नमस्कार, म डाक्टर अमरेन्द्र झा, अर्थोपेडिक फिजियोथेरापिस्ट। म हाल चाहिँ कार्यरत अल्का अस्पताल जावलाखेलमा छु। मूल रूपमा आज म तपाईहरूलाई संक्षिप्तमा केही कुराहरू फिजियोथेरापी सम्बन्धी चाहिँ बताउँछु। फिजियोथेरापी सर्वप्रथम छ के? फिजियोथेरापी सामान्य शब्दमा चाहिँ सामान्य व्यक्तिले बुझ्दाखेरि फिजियोथेरापी यस्तो शब्द हो जुन चाहिँ एउटा चाहिँ थेराप्युटिकल उपचारको विधि हो, जुनमा चाहिँ हामीले डायग्नोसिस गर्ने वा चाहिँ त्यसको एसेसमेन्ट गर्ने, इन्भेस्टिगेसन गर्ने वा त्यसको उपचार गर्ने, त्यो चाहिँ फिजियोथेरापी विधिबाट गर्ने। त्यसमा चाहिँ हाम्रो तीनवटा मेन कुराहरू हुन्छ। के के हुन्छ भन्ने, एउटा चाहिँ हामीले गर्ने इलेक्ट्रोमोडालिटिज भन्छौँ, मेसिनको मद्दतबाट गर्ने। दोस्रो चाहिँ के हुन्छ भन्ने जेनरलाइज एक्सर्साइजेस भन्छौँ, जुन एक्सर्साइजहरू होम प्रोग्रामहरू स्वयं चाहिँ बिरामीले सिकेर घरमा गर्न सक्छ। तेस्रो चाहिँ स्पेसल प्रोसिड्युरहरू हामी भन्छौँ। त्यो प्रोसिड्युर अन्तर्गत चाहिँ हामीले काइरोप्र्याक्टिस वा अस्टियोपाथ वा म्यानुअल थेरापी जस्ता शब्दहरू चाहिँ बजारमा अहिले सुन्न सकिन्छ। यस्ता चाहिँ प्रविधिहरू स्पेसलाइजेसनको रूपमा चाहिँ हुन्छ। दोस्रो कुरो यसमा म के भन्न चाहन्छु भन्ने, अब जसरी फिजियोथेरापी भनेपछि हरेक फिजियोथेरापी भनेको यसमा फेरि लेभलिङहरू हुन्छ। जसरी एसिस्टेन्ट फिजियोथेरापिस्ट हुन्छ, ब्याचलर इन फिजियोथेरापिस्ट जसलाई जेनरल फिजियोथेरापिस्ट भन्छौँ, त्यस्तै चाहिँ मास्टर्स गरेर वा चाहिँ पिएचडी जस्ता गरेर स्पेसलाइज फिजियोथेरापिस्ट हुन्छ। त्यो अन्तर्गत मेरो चाहिँ के छ भन्ने अर्थोपेडिक फिजियोथेरापिस्ट, मैले चाहिँ अर्थोपेडिक विषयको चाहिँ मूल रूपमा हेर्ने गरेको छु अर्थोपेडिक फिजियोथेरापिस्टमा। त्यसमा पनि मेरो प्रोटोकल चाहिँ specially manual therapy and chiropractic हो। म्यानुअल थेरापी र काइरोप्र्याक्टिसमा जानुभन्दा पूर्व म चाहिँ के जानकारी गराउन चाहन्छु भन्ने, कतिपय व्यक्तिहरूले फिजियोथेरापी यो जुन छ थेरापी शब्द चाहिँ धेरै ठाउँमा सुन्नुभएको हुन्छ। थेरापी शब्दको अर्थ हुन्छ उपचार, र यसमा जुन शब्द जसरी क्यान्सरमा उपचार हुने रेडिएसन थेरापी, त्यो पनि थेरापी हो। जसरी केमोथेरापी, त्यो पनि थेरापी हो, तर हुने केमा छ? क्यान्सरमा छ। त्यस्तै चाहिँ कुनै ठाउँमा म्यानुअल थेरापी, कुनै ठाउँमा फिजियोथेरापी वा कुनै ठाउँमा लेजर थेरापी, यस्ता विभिन्न थेरापी। त्यस कारणले मैले के भनेको छु भने थेरापी शब्दको अर्थ के हुन्छ? उपचार। अब त्यसमा के विधिबाट उपचार गरिन्छ भन्ने त्यो शब्दको प्रयोग भयो। हाम्रो चाहिँ फिजियोथेरापीमा मैले अघि पनि भने कि यस्ता यस्ता विविध कुराहरूबाट चाहिँ उपचारहरू गरिन्छ। अब चाहिँ फिजियोथेरापीमा मूल रूपमा मैले जसरी हेर्दा गर्दाखेरि अर्थोपेडिक हाड जोड्ने नसा सम्बन्धीको मूल रूपमा चाहिँ मैले फिजियोथेरापी गर्छौँ। त्यसमा चाहिँ फेरि कस्ता रोगहरूको तपाईँ गर्नुहुन्छ भन्ने शब्द हुन्छ। अब मैले चाहिँ जसरी सामान्य रूपमा बिरामीको अब रूपमा वा चाहिँ एउटा सामान्य व्यक्तिको रूपमा बुझ्ने गरी भन्दाखेरि हड्डी दुखेको, नसा च्यापिएको वा चाहिँ कुनै भागको हाम्रो शरीरको जोड्नीहरू दुखेको वा चाहिँ घुँडाको हड्डी खिएको, कमरको हड्डी खिएको, गर्दनको हड्डी खिएको वा नसा चाहिँ गर्दनमा च्यापिएको, त्यो स्पाइनल क्यानाल स्टिनोसिसको कारणले हो वा चाहिँ डिस्क प्रोल्याप्स भएर हो, कुनै प्रकारले वा नारीको नसा च्यापिएको होस् वा कुम्भ जाम भएको होस् वा मुख बाङ्गिएको होस् वा चाहिँ विभिन्न किसिम खाले हुन्छ, क्वाड्रिप्लिजिया भन्छौँ, प्याराप्लिजिया भन्छौँ, मोनोप्लिजिया भन्छौँ, गुलेन ब्यारे सिन्ड्रोम भन्छौँ वा यस्ता विविध कारणले चाहिँ वा ट्रमेटिक कारणहरूले चाहिँ प्यारालाइज भएको बिरामीहरूको उपचार हुन्छ। त्यसमा चाहिँ मूल रूपमा चाहिँ मैले चाहिँ यस्ता विविध अब बेसिक कुराहरू सामान्य व्यक्तिले बुझ्ने गरी मस्कुलर पेनहरू भयो, पोस्चरल करेक्सनको कुरो भयो, आगोबाट पोलेर तपाईँ कति व्यक्तिको जोड्नीहरू बिग्रिएर जान्छ वा अपरेसन पछि प्लास्टर पछि जोड्नीहरू राम्ररी नचल्ने वा चाहिँ मांसपेशी कुनै भागको सुक्ने वा चाहिँ अर्को चाहिँ शब्दमा भन्दाखेरि जन्मजात चाहिँ अब कतिले अपाङ्गता हुन्छ, भौतिक रूपमा अपाङ्गता हुन्छ वा मानसिक रूपमा कतिको अपाङ्गता भएर भौतिक रूपमा फेरि त्यसलाई चाहिँ विकास हुँदो रहेछ वा चाहिँ सेरेब्रल पाल्सी भन्छौँ, मस्तिष्क पक्षघात भन्छौँ, कसैको पोलियोमेलाइटिसको कारणले हुन्छ, कसैको तपाईँको अरू चाहिँ रोगहरू विभिन्न खाले रोगहरूको कारणले त्यो रोगले गर्दाखेरि जोड्नीहरूमा क्षति हुन्छ, मांसपेशीमा क्षति हुन्छ वा नसाको कारणले कति जोड्नीहरू मांसपेशीहरूमा क्षति भएर त्यो आफ्नो काम जुन मुभमेन्ट गर्नुपर्ने हो वा प्रोपर वेमा जुन वर्क गर्नुपर्ने हो त्यो गर्दैन। यस्ता विविध रोगहरूको चाहिँ मैले गर्ने गरेको छु। अब गर्ने चाहिँ के विधिले?
त्यसमा तीनवटा विधि हामीले प्रयोग गर्छौँ। हाम्रो यो एउटा कम्प्लिट टिम छ, त्यो टिममा हामीले तीनवटा विधि गर्छौँ। फर्स्टमा चाहिँ प्रिभेन्टिभ कुरा हुन्छ, दोस्रोमा क्युरेटिभ कुरा हुन्छ र तेस्रोमा सावधानी जसलाई भन्छौँ प्रिकसनको कुरा हुन्छ। प्रिभेन्टिभ कुरामा अब के भन्छौँ भन्ने, कुनै रोग लाग्यो, मानौँ उदाहरणको लागि घुँडा दुख्यो वा घुँडाको हड्डी खियो भनेपछि बिरामीलाई सर्वप्रथम यो जे कारणले हुन्छ त्यो चिजलाई सर्वप्रथम बन्द गर्नु पर्यो। प्रिभेन्टिभ कुराहरू कि तपाईँको धेरै घुँडालाई नदोबार्नु, धेरै नचलाउनु, भुइँमा टुक्रुक्क थुचुक नगर्नुहोस्, एउटा भयो। अर्को चाहिँ उहाँहरूलाई चाहिँ चेतना दिने यो सम्बन्धी, यो हाई प्रोटिन, हाई क्याल्सियम वा चाहिँ भिटामिन डी युक्त खानेकुराहरू चाहिँ खानु पर्यो। जसरी क्याल्सियम बढी कर्कलाको पात भयो, केरामा भयो, दुधमा भयो वा चाहिँ पनिरमा भयो, चिजमा भयो, जस्ता खानेकुराहरूलाई चाहिँ प्रोत्साहित गर्ने वा चाहिँ बढी इन्टेक गर्ने। तेस्रो कुरो के छ भन्ने थेराप्युटिक कुराहरू हुन्छ। थेराप्युटिक कुरामा चाहिँ फेरि तीनवटा कुरो हुन्छ। एउटा चाहिँ हामीले कन्जर्भेटिभ ट्रिटमेन्ट गर्छौँ। कन्जर्भेटिभ ट्रिटमेन्ट भनेको पोस्चरलाई करेक्सन गरेर वा सहयोगी सामग्रीहरू चाहिँ हामीले प्रयोग गर्न लाउने। जसरी कतिपय व्यक्तिलाई देख्नुहुन्छ कमरमा बेल्ट बाँध्या हुन्छ, कतिपय व्यक्तिलाई देख्नुहुन्छ कि गर्दनमा चाहिँ बेल्ट जस्तो कोलर बाँध्या हुन्छ, वा कति व्यक्तिलाई हेर्नुहुन्छ भने घुँडामा नी ब्रेस वा नी क्याप लगाउनु पर्ने हुन्छ। जस्ता यस्ता विविध कुराहरू चाहिँ प्रयोग गर्ने, जसलाई हामी कन्जर्भेटिभ ट्रिटमेन्ट, त्यसलाई करेक्सन विधि, सपोर्टिभ विधि भन्छौँ। दोस्रो कुरो के छ भन्ने थेराप्युटिक। जब यस्ता कुराहरूबाट पनि यसबाट मुक्त भइएन वा यो रोगलाई चाहिँ हामीले ठिक गर्न सकेनौँ भनेपछि त्यसमा थेराप्युटिकमा के हुन्छ, एउटा होम प्रोग्राम हुन्छ। होम प्रोग्राम अन्तर्गत जसरी घुँडाकै हामी कुरा गर्छौँ, घुँडा खिएको वा चाहिँ घुँडाको जोड्नीको स्पेस कम भएको, बाङ्गिएको वा त्यहाँको मांसपेशी कमजोर भएको, अब यस्तो चिजलाई हामीले एउटा चाहिँ प्रिभेन्टिभमा गयौँ। अब चाहिँ त्यसलाई चाहिँ थप एक्सर्साइजहरू सिकाएर त्यो चिजलाई पहिलाको अवस्थामा चाहिँ मसललाई बिल्टअप गरेर पर्फर्म गराउने। र तेस्रो चाहिँ के हुन्छ कि उपचारको विधिमा हामीले विशेष प्रोटोकल, जसरी चाहिँ मैले स्वयं चाहिँ फिजियोथेरापिस्टले जुन विशेष ट्रेन्ड हुन्छ वा यसमा चाहिँ दक्षता हासिल गरे हुन्छ, जसमा ओस्टियोपाथ वा काइरोप्र्याक्टिस वा म्यानुअल थेरापीको कुरा हुन्छ, त्यो विधिबाट हामीले स्वयं त्यो फिजियोथेरापीको केही विधिहरू अपनाएर एक्सर्साइजहरू चाहिँ गराएर त्यो चिजलाई ठिक गर्ने हुन्छ। त्यस पश्चात पनि सर्टेन मेडिसिनल पार्ट हुन्छ, जुन पार्टमा अब हामीले के गर्नुपर्ने हुन्छ भने कतिपय व्यक्तिलाई धेरै नै दुखाइ हुन्छ, असहनीय पीडा हुन्छ, तत्काल त्यो चाहिँ न बस्न सक्ने, न हिँड्न सक्ने, न कुनै मुभमेन्ट गर्न सक्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले चाहिँ पेनलाई रिलिफ गराउने पहिलो नम्बरमा चाहिँ के भन्छ मेडिसिनको प्रयोग गर्छौँ। जसरी हामीले एनाल्जेसिस भन्छौँ, पेन किलरको रूपमा प्रख्यात छ त्यस्ता शब्दहरू, जुन चाहिँ दुखाइलाई कम गराउने विधिको रूपमा चाहिँ प्रयोग गर्ने। अर्को चाहिँ मसललाई रिल्याक्स गराउने मसल रिल्याक्सेन्टहरू प्रयोग गर्न लाउँछौँ। तेस्रो चाहिँ क्याल्सियम र भिटामिन D3 को कमी छ वा चाहिँ मल्टिभिटामिनहरूको कमीले गर्दाखेरि जुन यो समस्या भइरहेछ, त्यो चिजलाई हामीले थप चाहिँ एडिसनल मेडिसिनको रूपमा चाहिँ, यो मेडिसिन यसलाई भन्न मिल्दैन, यो सप्लिमेन्ट डाइट पनि भन्छौँ, यो चाहिँ इन्टेक गराएर उहाँले चाहिँ खुवाउन लाएर त्यसलाई चाहिँ नर्मलाइज गर्ने र त्यस्तो बिरामीले चाहिँ एउटा नियमित रूपमा हामीले उपचार गर्ने चाहिँ गर्छौँ। त्यस कारणले फिजियोथेरापीमा अब जसरी मैले अर्थोपेडिक फिजियोथेरापीको कुरा गरेँ, कसैले न्युरोलोजीको कुरा गर्छ, न्युरोमा फिजियोथेरापिस्ट छुट्टै हुन्छ। जसरी स्पोर्ट्सको अहिले खेलाडीहरूको लागि अब घाइते हुने वा इन्जोर्ड हुने तत्काल इन्स्टेनियसली त्यसलाई खेलमा फर्काउने अवस्थामा चाहिँ गर्ने चाहिँ फिजियोथेरापिस्ट हुन्छ। वा कार्डियोपल्मोनरी भन्छौँ, छातीको वा चाहिँ मुटुको पुनर्स्थापना गर्ने, अपरेसनभन्दा पूर्व र अपरेसन पछि पनि गर्ने चाहिँ एउटा भयो। त्यस्तै चाहिँ हामीले अर्को पेडियाट्रिक भन्छौँ। पेडियाट्रिक भनेको बच्चाहरूमै चाहिँ जुन समस्याहरू आउँछ त्यस्ता रोगको लागि निदानको लागि पेडियाट्रिक फिजियोथेरापी भन्छौँ। अहिले नयाँ ट्रेन्डमा जेरिएट्रिक, वृद्ध वृद्धाहरूलाई जुन चाहिँ समस्याहरू बढी आउने, जसरी कुमजाम हुने, गर्दन दुख्ने, घुँडाहरू दुख्ने, मल्टिपल जोड्नीहरूको समस्या आउने हो, त्यस्ता रोगहरूको लागि निदानको लागि एउटा जेरिएट्रिक फिजियोथेरापिस्ट भन्नाले वृद्ध वृद्धाहरूलाई नै फोकस गरेर स्पेसलाइज फिजियोथेरापिस्ट नै हुन्छ, जुनमा चाहिँ अहिलेको ट्रेन्डमा नेपालमा अहिलेको अवस्थामा राम्ररी नै यसमा चाहिँ मोबिलाइजेसन भइरहेछ र थप चाहिँ आउने समयमा चाहिँ अझै सुदृढीकरण हुन्छ भन्ने विश्वास छ। अब निश्चित रूपमा फिजियोथेरापी चाहिँ गरेर कतिको चाहिँ राम्रो हुन्छ? अब यसमा चाहिँ दुईटा कुरो छ।
एउटा चाहिँ सामान्य कन्डिसनमा जुन अब समस्याहरू छ त्यसलाई हामीले अब जुनले ट्रिटमेन्ट प्रोटोकलहरू भनौँ त्यसबाट चाहिँ ठिक गर्न मिल्यो। दोस्रो चाहिँ थेराप्युटिकबाट गऱ्यौँ र यति चाहिँ भन्न सकिन्छ कि यो उपचार यस्ता रोगहरूको जुन मैले नाउँ लिएँ त्यो रोगहरूलाई अब 100% आजकल कुनै पनि रुगाखोकीमा नै भन्न मिल्दैन, तर 99% चाहिँ पूर्ण रूपमा निको पार्न र त्यसलाई आफ्नो पहिलाको अवस्थामा फर्काउन चाहिँ सक्षम हुन्छ यो चाहिँ फिजियोथेरापीबाट। कुनै पनि प्रकारको साइड इफेक्ट चाहिँ हुँदैन, कारण मेडिसिनल हामीले बढी प्रयोग गर्दैनौँ, बेसिक चाहिँ अब तत्काललाई रिलिफ गर्नलाई प्रयोग गर्छौँ र यसमा चाहिँ जुन हामीले मलहम वा तेलहरूको प्रयोग गर्नलाई भन्छौँ त्योहरू पनि अब ओइन्टमेन्टहरू वा चाहिँ यस्ता चाहिँ जेलहरू बढीबाट अब आउटर चाहिँ अब कभरिङहरू हुन्छ त्यसबाट प्रयोग गर्ने हुन्छ। त्यसकारण त्यस्तो मेजर साइड इफेक्टहरू छैन। अर्को कुरो के छ भने अब यो एक्सर्साइजहरू सिकेर गरेर यस्तो प्रिभेन्सनहरू लिएर सावधानीहरू अपनाएर वा खानेकुराहरूमा त्यो हिसाबको प्रमोट गरेर र हामीले गर्ने तरिकाहरूबाट कुनै पनि क्षति नभइकन, जसलाई हामी साइड इफेक्ट भन्छौँ, जुन चाहिँ अरू क्षतिहरू नगराइकन मिनिमम चाहिँ इफोर्ट लगाएर म्याक्सिमम चाहिँ यसबाट बेनिफिट लिन सक्छौँ, जुनबाट मेडिसिनहरूको पार्ट जस्तो धेरै चाहिँ क्षति पनि भएन र राम्रो पूर्ण रूपमा गर्न सकिन्छ। र यो कुरो समय कति लाग्छ? अब समयमा चाहिँ दुईटा कुरो हुन्छ। एउटा एक्युट केसहरू छ भने तत्काल 2-4 दिन 5 दिन गरेर ठिक पार्न सकिन्छ। क्रोनिक केसहरू, पुराना केसहरू छ भने त्यसमा चाहिँ कति रोग अनुसार अब हुन्छ, कुनै रोगमा महिना 2 महिना लाग्छ, कुनै रोगमा 10 दिन 15 दिनमा राम्रो हुन्छ, त्यो रोग हेरी हेरी चाहिँ हुँदो रहेछ है। धन्यवाद।